नमस्ते अनि हार्दिक स्वागत छ तपाईँलाई न्युज फिल्मको यो अर्को एउटा बर्थडे स्पेसल एपिसोडमा। आज चाहिँ तपाईँहरूले एकदमै मन पराउनु भएको एकदमै तपाईँहरूको प्रिय नायिका पूजा शर्माको चाहिँ आज जन्मदिन रहेको छ र त्यसै गरी यहाँ तपाईँहरू मेरो ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ एकदमै खुसी अनुहार छ उहाँहरूकोमा होइन। सबै पूजाजीको फ्यान्सहरू हुनुहुन्छ। आज उहाँको लागि चाहिँ बर्थडे स्पेसल ट्रिट राख्नु भएको छ जुजुबा लाउन्जमा र हामी भर्खर यहाँ आइपुगेको छौँ र उहाँको फ्यान्सको प्रतिक्रिया के छ, कतिको एक्साइटेड हुन्छ हामी उहाँहरूलाई सोध्नेछौँ। सो फर्स्ट अफ अल त यहाँहरू सबैलाई हेलो।
हेलो, सबैलाई welcome.
Thank you so much हजुरहरूलाई सबैलाई।
तपाईँहरू कतिको ठुलो फ्यान हो पूजा शर्माको?
भन्नै नपर्ने, हामी पूजाजीको लागि ज्यान पनि दिन तयार छु।
आज कतिको एक्साइटेड हुन्छ पूजाजीको बर्थडे?
एक्साइटेड छु।
छैन।
एकचोटि सबै साथीहरूलाई बोलाइदिनु न बरु। अनि यो पूजा आइदिनु होला होइन पूजाजीको फ्यान्सहरू।
प्लिज।
कति बेरदेखि कुर्नु भएको यहाँ यो लाउन्जमा?
11 बजेदेखि हो, 11 बजे।
अनि यो डेकोरेसनको सबै मिलाउनु कति टाइम लाग्यो?
यो चाहिँ खासमा उहाँ होटलको मान्छेले नै म्यानेज गर्नुभएको हो।
हामीले यहीँ पे गरेको थियो, अनि त्यसपछि
हिजो आएर भनेर गएको थियौँ अनि आज बिहान आएर।
यो कन्सेप्ट, यो बर्थडे ट्रिट यसरी गराउने भन्ने यो आइडिया चाहिँ कसको हो?
पूजा fan club, Akash fan club.
पूजाजीको एकदमै मनपर्ने एउटा गीत गाइदिनु न त अनि।
तिम्रो लागि म छु त्यो दुनियाँ छोडिदेऊ, यो दिलमा छ लाल पूर्जा घरबार जोडिदेऊ, यो दिलमा छ लाल पूर्जा घरबार जोडिदेऊ, छोडिदेऊ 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 जोडिदेऊ।
गीत दियो के
हाम्रो फ्यानहरू यता अग्लै हुनुहुन्छ, सबै फ्यान आउनु।
पूजा आकाश भयो क्या अर्को गीत?
रामकानीको लास्टको गीत मनपर्छ क्या बिहान।
आए म तिम्रो छेउ तिमीलाई लिन भनेर, मेरा सारै खुसीहरू दिन भनेर, जान मन छैन आफ्नै घर, अर्कैको लाग्दैन भर, तिमीलाई पाउनु बाहेक छैन है मेरा कुनै रहर, के यस्तो हुनु माया होइन र, तिमीलाई नै थाहा छैन र, के यस्तो हुनु माया होइन र, तिमीलाई नै थाहा छैन र।
Thank you so much.
Thank you हजुरलाई पनि।
ओके, तपाईँहरूले उहाँको फ्यान्सको कुरा पनि सुन्नुभयो। हामी उहाँको वेटमा छौँ अहिले। उहाँहरूको फ्यान्सले जानकारी दिएअनुसार चाहिँ उहाँ आउँदै हुनुहुन्छ अरे र अबको पछाडिको फुटेज उहाँ आफ्नो फ्यान्सहरूसँग कसरी सेलिब्रेट गर्नुहुन्छ आफ्नो बर्थडे त्यो यहाँहरूलाई देखाउनेछौँ। त्यसको लागि हेर्दै गर्नुहोला न्युज फिल्मी।
यता यता आऊ, यता आऊ, यता आऊ। यता आऊ, यता यता। यता यता अलिकति बाटो दिउँ, बाटो दिउँ, बाटो दिउँ पूजा आकाशलाई। पूजा आकाशसँगै आउनु पर्यो, पूजा आकाशसँगै आउनु पर्यो। आकाशजी बर्थडे गर्लसँगै आउनु पर्यो। लाइट एकदम भयो है। एकचोटि क्यामेराको अगाडि विस गरिदिनु न उहाँलाई। आकाशजी, आकाशजी, तपाईँले पनि विस गरेको हामी क्यामेरामा कैद गर्न चाहन्छौँ।
मैले विस गरिसकेँ, होइन, त्यही पनि आज हजुरलाई बधाई छ, जन्मदिनको शुभकामना छ। यसरी नै प्रगति गर्दै जानुहोस्, लाइफ टाइमभरि खुसी रहनु होला, के भन्न चाहन्छु, स्वस्थ रहनु होला।
मलाई त यार सोलुखुम्बुतिर गएर काटे जस्तो लाग्यो।
अब अर्कोको होला नि त।
पूजाजी
यता पनि गर्नु पर्यो,
पूजाजी आकाशी।
ल happy birthday to you, happy birthday to you, happy birthday to you, happy birthday to you. Happy birthday to you, happy birthday to you.
Specially यो चाहिँ खोलेर हेरेर एक्साइटेड बनाइदिनु होला है। यो चाहिँ
के छ त्यो हेर्न मिल्छ? देखाउ। ओके, पूजाले हेर्छ अब त्यो केक है। पूजा गिफ्ट खोलेर हेर्नु होला। मार्ने भयो।
पसिना पसिना भयो।
यो पुछ
सबै स्टोरी हो, स्टोरी।
पूजा गिफ्ट खोल्नु पर्यो रे।
पूजा गिफ्ट खोल्नु पर्यो रे है। ल अलि अलि बसेर गर, ल बसेर। अब गिफ्टको पालो है, गिफ्टको पालो। पियस खोल न त के छ?
खै आगो दादाको बर्थडेमा त यस्तो त मलाई नि मेरो बर्थडेमा।
पीछे त देखो, पीछे देखो।
साँप आउला नि, साँप साँप आउला नि फेरि।
आकु दादा त अब आकु दादा।
पूजाले आज रुदिने भनेको छ, केही गरी पनि रुदिने भनेको छ।
हामी
गिफ्ट चाहिँ यताउता होला है फेरि।
च्यातुङ्ग झापझुप पारेर फास्ट।
हामी नै छौँ है यता।
बा रिङ आए जस्तो छ।
फेरि एकचोटि त्यो बुद्ध देखाउनु
उहाँको बर्थडे उहाँले खोल्नु।
के चाहिँ छ त त्यहाँ त?
त्यो बुद्ध देखाएर एउटा के
रिङ आयो।
राम्रो छ।
ओ हाम्रो पूजाको फ्यानहरू लगाइदेऊ नि त।
हाम्रो लागि सबभन्दा ठुलो अहिले हजुरहरू हो।
बिहे गराइदिनु।
यो पनि गिफ्ट, यो पनि बर्थडे गिफ्ट हो। यही मेरो फेभरेट, मलाई माया गर्ने सबभन्दा। अब कति धेरै
अब।
बा इन्गेजमेन्टै भयो कि?
बेस्ट फ्रेन्ड हो।
हामीले भनेर दिदीले लाउनु भएको त्यो इङ्गेजमेन्ट गरे आकाशले पूजाले।
अब यसरी देखाउनु पर्यो नि त दुईजनाले।
ओके नेक्स्ट, अब नेक्स्ट के छ?
अलि अलि उता साह्रै नै हुन्छ।
मिस्टेक भयो क्या।
यता यता हेरेर।
जानु पर्सनली गिफ्ट पनि छ है अब चाहिँ।